चाहिँ झुलाबारीमा धान रोप्नु सिकेर आएको अरे है।
खानु ल।
साथीहरू, मासु टक्क लाएर बोडीसँग यिनीहरूकोमा अरे अब मासु भात खानु चाहिँ उता जानुपर्ने अरे। मासु यहाँ चाहिँ दुबिन्छ होला, हामी पुर्का पुर्की छ।
चिसो हावाले छुइरह।
साथीहरू, गुड मर्निङ एभ्रिवान, नमस्ते, सेवा, फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा हजुरहरूलाई। आज चाहिँ कस्तो छ, हामी यहाँ गाउँमा आएको छौँ। यस्तो दामी छ कि, यस्तो दामी छ कि मौसम, वाउ, देख्न सक्नुहुन्छ।
चिसो हावाले छुइरहेको छ हामीलाई।
कसम यार, ओइ हामी त माथि गाउँतिर पहाडतिर गएको जस्तो फिल भइरहेछ।
स्पाइडरम्यान।
ओइ टोक्यो भने नि अहिले।
टोक्दैन औलो, अब यस्तोले पनि टोक्छ अरे।
अनि त्यसपछि हामी चाहिँ उठेर खाजासाजा खाएर यसो यसो घरमै मजा लिएर बस्दैछौँ। अनि त्यसपछि अब यसो गाउँबाट झरेर यहाँ चाहिँ पौडी खेल्न लाग्यो। पौडी भन्छ कि के भन्छ भन्दा?
Swimming pool.
या यहाँ चाहिँ डुबिन्छ होला, हामी पुर्का पुर्की छौँ।
उहाँ खेल्नुपर्छ यहाँ सानो।
हाम्रै गाउँमा है यो चाहिँ, खेल्न आउनु सक्नुहुन्छ तपाईँहरू। कस्तो राम्रो देखेँ है। अस्ति नै क्या दिदीहरूसँग आउँदाखेरि। हेलो साथीहरू, हामी चाहिँ धमाधम धान पो रोप्नु थाल्यौँ यहाँ मुख छोपेर होइन, यति रोपिसक्यौँ। हाई भन्न प्रिया। ऋतु हाई। सबै बहिनीहरू है, अङ्कलको छोरी, फुपूको छोरी। अनि क्या एउटा कुरा साथीहरू, धान रोप्दाखेरि नङ नलाउनु रहेछ। यहाँ हेर्नु, यहाँ भाँचिसक्यो अघि एउटा। यस्तो गाह्रो हुँदो रहेछ कि, यस्तो गाह्रो हुँदो रहेछ कि धान रोप्नु। के गर्नु, रोप्नै पर्यो। नगरी खानु पाइँदैन, गर्नै पर्यो होइन त। के अरे उयो छ त एउटा गाना, सानो छ खेत, कसो अरे, सानो छ खेत, सानो छ, सानो छ चाहना, नगरिकन पुग्दैन खाना, के भन्छ नि, साँझ र बिहान भन्ने पहिला हामी पढेको थियौँ हामीले, त्यही जस्तो। ओ त्यो मोटे त पुग्यो त, अनि फोन चार्ज गर्नु पठाउनु भनेको त। सबैले धान रोपिसकेर सबै हरियै भइसक्यो। यहाँ भर्खर सुरुवात गर्दैछन्। प्रियाले चाहिँ झुलाबारीमा धान रोप्नु सिकेर आएको अरे होइन। त्यहाँ चाहिँ कस्तो भएर छिटो छिटो रोप्छेछ अरे, झुका आउँछ, ए झुका आउँछ भनेर छिटो छिटो रोपेको अरे। अनि त्यही सिकेको अरे, अनि रोप्दैछ यहाँ छिटो छिटो। माटै छैन अरे बिचरा त्यहाँ। प्रिया तेरा बारीमा माटै छैन। ओइ अनि यहाँ पानी नै छैन, यहाँ कसरी रोप्नु? धान रोपेर आयौँ है हामी चाहिँ। कति घन्टामा सकायौँ भन्दा? 2 घन्टामा सकायौँ। चाहिँ लाग्यौँ है चोकतिर भनेर मिलेन। नानाको घर गएको हामी चाहिँ।
अघिसम्म धान रोपिरहेको थियौँ, अब गएको दिदीको घर।
धान रोप्नु पर्ने यिनीहरूकोमा अरे, अब मासु भात खानु चाहिँ उता जानुपर्ने अरे।
यो भनेको अलिक के भन्नु,
यत्तिकै जिस्केको है। साथीहरू फेरि आधी बाटोबाट हिँड्ने मच्चियो हाम्रो चाहिँ, धुमधाम हिँड्ने खुट्टा गल्यो। सफारी चढ्दैन अरे क्या यहाँबाट उकालो चाहिँ।
त्यही भएर अनि त्यसपछि हामी चाहिँ हिँड्दैछौँ यहाँ उकालो। कोही बाँदरले चाहिँ यहाँ बाटोमा हिँड्दा पनि गेम खेल्नु पऱ्यो अरे उसलाई। कति न। ओइ बाँदर। दिदीको घर आइपुग्यौँ है साथीहरू। यहाँ हेर्नु न मासु।
यो मासु छ।
लामो लामो खुट्टावाला के भन्छ? ए सुकुटी, सुकुटी।
उयो।
छ्या, यस्तो केचप कि केचप हो।
यो खोल्न, यो चाहिँ खोल्न।
योले खानालाई ल्याइदिएको।
जाम ब्रेडसँग खाने चाहिँ।
अनि ब्रेड चाहिँ कुनै त?
ओ त भाँचिन्छ है ब्रेड, यसलाई खोज्छ।
के हो त्यो चाहिँ? यहाँ खोल्दैछ है, के खोल्दैछ?
प्याकेटै छैन।
सुनै निस्किन्छ कि सायद।
यस्तो डायमन्डै छ होला हौ यहाँ त।
ओइ डायमन्ड अरे।
भाँचिन्छ।
लाएको चाहिँ कसले?
मैले
ए ल ल, लाउने बेलामा चाहिँ लाउनु अनि फुकाल्नु चाहिँ नसक्नु।
अस्ति पनि एकचोटि यस्तै भएको थियो। ओइ करिन मलाई उयो भिडियो एडिट गर्न सिकाला।
ल ल डायमन्ड।
किन बनाउन आएको म कि
बनाउँछु त।
साथीहरू मासु टक्क लाएर बोडीसँग पाक्दैछ, सुँगुरको मासु। तेल चाहिँ यति धेरै आएको छ। अनि त्यसपछि के होला त यति तेल खाँदा, झोल जस्तै तेल खाँदा के होला त? भोलि हस्पिटलमा भर्ना। पाकिसक्यो जस्तो लाग्छ। साथीहरू भात खाए ल।
साथीलाई आवाज
खा त है।
खाम ल।
यो सब्जी पनि पस्किन ल। यता।
बसेर यहाँ आउन, यहाँ मन भएकोमा आउन। यहाँ चाहिँ आउन अप्ठ्यारो भएन।
सो आजको लागि चाहिँ यति नै। Bye bye, bye bye.